सुनसरीको कृषि ज्ञान केन्द्र नाम चाहिँ ज्ञान केन्द्र तर काम चाहिँ अन्धकार केन्द्र। सरकारी बजेट र कार्यक्रम गुपचुप हुँदा सुशासन पारदर्शितामा गम्भीर प्रश्न उठाएको छ। कृषि ज्ञान केन्द्र सुनसरीमा यस्तै प्रवृत्ति देखिएको छ। प्रशासकलाई मजाक बनाएर राखिदिएको छ। कृषि ज्ञान केन्द्र सुनसरीको कार्यालयको आधिकारिक वेबसाइट छैन, जसले गर्दा प्रशासकीय सुशासन कायम गर्ने दिशातिर मात्र होइन आम जनता र देशलाई सार्वजनिक सरोकारसँग सम्बन्धित जानकारी एवं सूचना नदिएर ठूलो गैरजिम्मेवार पूर्ण कार्य गरेको छ। 15-20 हजार मात्र पर्ने वेबसाइट निर्माण गरी जानकारी प्रसार नगर्नुले के सन्देश दिन्छ? कि त प्रशासकले सरकारी बजेट र कार्यक्रमको गुपचुप रूपले अप्रभावकारी रूपमा कार्य गरी भ्रष्टाचार गर्ने नियत राख्दछ, कि त जनतालाई जानकारी दिन नजरअन्दाज गरेको सम्झिनु पर्दछ। अरू जेसुकै कारण होस् तर जनतालाई अध्यारोमा राखी कार्यालयको वेबसाइट नै निर्माण नगरी कुनै पनि प्रशासकलाई सुहाउँदैन। यो दण्डनीय कार्य हो। आर्थिक अभाव छ भने पनि यो कुरा स्वीकार्य हुँदैन, किनभने यो कुनै पनि कार्यालयको पहिलो आधारभूत कार्य हो। यसले प्रशासकलाई सुशासन र पारदर्शिता कायम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सुनसरी जिल्लामा बहुसंख्य जनता कृषि क्षेत्रमा आबद्ध छन्। प्रदेश सरकारको कृषि कार्यालय भनेकै कृषि ज्ञान केन्द्र हो। यहाँका जनताले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बजेट कार्यक्रमबाट कसरी लाभ लिन सक्छ? कसरी यस कार्यालयबाट ज्ञान लिन सक्छ, जबकि यस कार्यालयको आधिकारिक डिजिटल वेबसाइट नै छैन? यस कार्यालयको नाम कृषि ज्ञान केन्द्र नामले मात्र नभई ज्ञान पनि दिन सक्ने खालको हुनुपर्दछ। यसरी वेबसाइटको अभावले सूचना प्रवाहमा बाधा पुग्छ। बजेट खर्च, अनुदान वितरण र कार्यक्रम कार्यान्वयनको विवरण सार्वजनिक नहुँदा भ्रष्टाचारको जोखिम बढ्छ, जसले गर्दा सुशासन पारदर्शितामा गम्भीर प्रश्न उठाउँछ। कार्यालयसँग सम्बन्धित जानकारी पाउन कार्यालय धाउनुपर्ने बाध्यता हास्यास्पद र अन्यायपूर्ण देखिन्छ। यो केवल प्राविधिक कमजोरी नभई जनताको हकमाथिको हस्तक्षेप हो। प्रदेश कृषि मन्त्री, मन्त्रालयको सचिव, प्रमुख जिल्ला अधिकारी र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दालाई गम्भीरतापूर्वक लिनुपर्छ। आम जनताले यो अवस्थालाई सरकारी लापरवाही, भ्रष्टाचारको लक्षण, यो रोगको रूपमा हेर्नुपर्छ र सुशासनको माग गर्नुपर्छ। यो मुद्दामा खुल्ला बहस र दबाबले मात्र सुनसरीका किसानहरूको हित र कृषि क्षेत्रको विकास सुनिश्चित गर्न सक्छ।